जारी विश्वकपमा टोरोन्टोको साँझ खेलको अन्तिम सिटी बज्दै गर्दा एउटा युगको अन्त्य भयो। विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप 2026को राउन्ड अफ 32बाट क्रोएसिया बाहिरिँदै गर्दा फुटबल इतिहासकै एक महान मिडफिल्डरले अन्तर्राष्ट्रिय मञ्चबाट सदाका लागि बिदा लिए। लुका मोड्रिच 40 वर्षको उमेरमा पनि मैदानमा जादुमय प्रदर्शन गरिरहेका यी माएस्ट्रोले पोर्चुगल विरुद्धको हारसँगै आफ्नो 202 क्यापको गौरवमय यात्रामा पूर्णविराम लगाएका छन्। तर यो शिखरमा पुग्नु अघिको लुकाको यात्रा कुनै फिल्मभन्दा कम थिएन। सन् 1985मा जादारमा जन्मिएका लुकाको बाल्यकाल क्रोएसियाली स्वतन्त्रता सङ्ग्रामको आतङ्कबीच गुज्रिएको थियो। सन् 1991मा सर्बियाली विद्रोहीले उनको हजुरबुवाको हत्या गरेपछि उनको परिवार शरणार्थी बन्न पुग्यो। 7 वर्षसम्म लुकाले जादरका होटेलका कोठामा शरणार्थी जीवन बिताए। बमबारीको त्रासकै बीच होटेलको पार्किङ लट नै उनको पहिलो फुटबल मैदान बन्यो। बिजुली र पानीको अभावमा पनि उनले फुटबलसँगको आफ्नो नाता कहिल्यै तोडेनन्। सुरुवाती दिनमा लुकालाई धेरैले सानो र कमजोर भन्दै क्लब र ट्रायलहरूमा अस्वीकार गर्ने गर्थे, तर उनले आफ्नो शारीरिक कमजोरीलाई नै आफ्नो शक्तिको आधार बनाए। डिनामो जाग्रीबाट व्यावसायिक यात्रा सुरु गरेका लुकाले सुरुमा बोस्नियाली लिगमा आफूलाई प्रमाणित गरे। 18 वर्षकै उमेरमा त्यहाँको उत्कृष्ट खेलाडी बनेपछि उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। सन् 2008मा टोटनह्याम हटस्पर्स पुगेका लुकाले प्रिमियर लिगमा पनि छाप छोड्न सफल रहे। तर उनको खेल जीवनको स्वर्णयुग भने सन् 2012मा रियल मड्रिड प्रवेश गरेपछि सुरु भयो। सुरुमा खराब साइनिङ भनिएका लुका अन्तत मड्रिड इतिहासकै सबैभन्दा सफल खेलाडी बने। 13 सिजनमा 18वटा ट्रफी, जसमा 6वटा च्याम्पियन्स लिग र 4वटा लालिगा उपाधि समावेश छन्। हालै एसी मिलानमा एक सिजन बिताउँदा पनि उनले 40 वर्षको उमेरमा सम्झना लायक प्रदर्शन गरे। अब कुरा गरौँ उनको अन्तर्राष्ट्रिय करियरको। सन् 2006मा अर्जेन्टिना विरुद्धको मैत्रीपूर्ण खेलबाट डेब्यू गरेका उनले क्रोएसियाली फुटबललाई विश्व फुटबलको शिखरमा पुर्याए। सन् 2018मा कप्तानको रूपमा उनले टिमलाई विश्वकपको फाइनलसम्म पुर्याए, जुन क्रोएसियाली फुटबल इतिहासको सबैभन्दा ठूलो उपलब्धि थियो। 5वटा विश्वकप र 5वटा युरो खेलिसकेका लुकाले आफ्नो देशका लागि 200 भन्दा बढी खेल खेल्दै कीर्तिमान कायम गरेका छन्। सन् 2018 लुकाका लागि ऐतिहासिक रह्यो। क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीको दशकौं लामो एकाधिकार तोड्दै उनले ब्यालोन दियो र फिफा the best award जिते। विश्वकपमा उत्कृष्ट प्रदर्शनका लागि उनले गोल्डन बल समेत हात पारे। यी उपलब्धिहरूले उनलाई फुटबलका सर्वकालीन महान खेलाडीहरूको पङ्क्तिमा उभ्याएको छ। लुका मोड्रिचलाई किन महान मानिन्छ त? यसको उत्तर उनको भिजन र इन्टेलिजेन्समा छ। मैदानको हरेक कुना देख्न सक्ने क्षमता, उनको सिग्नेचर ट्रिभेला पास र कठिन परिस्थितिमा पनि खेलको टेम्पो नियन्त्रण गर्न सक्ने उनको शैली अद्वितीय छ। एउटा शरणार्थी बालकबाट विश्व फुटबलको मानचित्रमा आफ्नो राष्ट्रलाई उभ्याउनुसम्मको उनको कथा सङ्घर्ष र सफलताको पर्याय हो। आजबाट फेरि क्रोएसियाको रातो र सेतो जर्सीमा उनी देखिने छैनन्, तर फुटबलको इतिहासको पानामा लुका मोड्रिचको नाम सुनौलो अक्षरले कोरिएको छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।